मायापछि जन्मिएको पुस्ता। माया ढुङ्गामा विलीन भएको दिनदेखि गाउँको समय फेरिएको थियो। घडीहरू चल्थे, ऋतुहरू बदलिन्थे, मानिस जन्मिन्थे र मर्थे, तर गाउँको आत्मा रोकिएको जस्तो लाग्थ्यो। ढुङ्गाको त्यो विशाल आकृति जसको छातीमा कहिलेकाहीँ न्यानो उज्यालो बल्थ्यो, अब केवल एक शिला थिएन। त्यो स्मृति थियो, चेतावनी थियो र भविष्यको बिउ पनि। मायापछि जन्मिएका बालबालिकाले माया देखेका थिएनन्, तर मायाको प्रभाव उनीहरूको रगतमा थियो। माया विलीन भएको ठिक 12 वर्षपछि असाढ महिनाको एक रात, जब आकाशमा बादल थिएनन् तर गर्जन सुनिन्थ्यो, गाउँमा एउटी बालिका जन्मिन्। उनको नाम राखियो अन्वी। अन्वी जन्मिँदा अनौठो घटना भयो। घरको दियो निभेन, बरु बिना तेल बलिरह्यो। नजिकैको ढुङ्गाबाट हल्का कम्पन आयो र पहिलो पटक ढुङ्गाको आँखा झिम्किएको केही वृद्धहरूले देखे। अन्वी रोइनन्। उनले आँखा खोलेर छतर्फ हेरिन्, मानौ उनले कुनै पुरानो आकृति चिनेकी थिइन्। नयाँ पुस्तालाई मायाको कथा सुनाइँदैन थियो। बुढाहरू भन्थे, यो कथा सुन्ने उमेर आउँदासम्म आत्मा बलियो हुनुपर्छ। तर कथाहरू मौन रहँदैनन्। ती कानाफुसी भन्छन्, गीत भन्छन् र सपनामा पसेर आफै बोल्छन्। अन्वीले 7 वर्षको हुँदा पहिलो सपना देखी। सपनामा एउटी युवती आगो र उज्यालोले घेरिएको ढुङ्गातर्फ हिँड्दै थिए। अन्वीले सोधिन्, तिमी को हौ? उत्तर आयो, म तिमी नै हुँ, तर तिमीभन्दा अगाडि। अन्वी मात्र होइनन्, त्यो पुस्ताका अरू पनि थिए। किरण, जसको छाया घाममा फरक दिशामा पर्थ्यो, लुना, जसले पानीसँग कुरा गर्थिन्, बोध, जसले मृत र जीवित बीचको सिमाना महसुस गर्थे। यी बालबालिका खेल्दा पनि असामान्य कुरा गर्थे। ढुङ्गाले आज दुख्यो भनेको छ, हावाले रिसाएको आवाज निकालेको छ, रातले केही आउँदैछ भनिरहेको छ। बुढाहरू डराए, पुजारीहरू मौन थिए, किनकि उनीहरूले बुझे मायाको त्याग व्यर्थ गएको थिएन। एक रात पूर्णिमाको चन्द्रमामा ठिक ढुङ्गाको टाउको माथि उभिँदा अन्वी एक्लै त्यहाँ पुगिन्। उनले ढुङ्गालाई छोइन्। त्यो क्षण ढुङ्गाबाट आवाज आयो, तर कानले सुन्ने आवाज थिएन। समय आयो। अन्वी डराइनन्। उनको आँखाबाट आँसु झऱ्यो, तर त्यो पीडा होइन, पहिचानको आँसु थियो। ढुङ्गामा मायाको अनुहार फेरि प्रष्ट देखियो, तर यसपालि उनी मुस्कुराइरहेकी थिइन्। म तिमी भित्र छु, मायाको स्वर आयो, तर तिमी म होइनौ। तिमी नयाँ बाटो हौ। गाउँलेहरू भेला भए। पहिलो पटक नयाँ पुस्ता र पुरानो पुस्ता आम्ने सामने बसे। बुढाहरूले भने, देवतासँग खेल्नु हुँदैन। अन्वीले शान्त स्वरमा भनिन्, देवताले खेल खोजेका होइनन्, उनीहरूले उत्तराधिकारी खोजेका हुन्। त्यो रात निर्णय भयो, ढुङ्गाको पूजा मात्र होइन, ढुङ्गाको अर्थ बुझ्ने यात्रा सुरु हुनेछ। यो ढोका हो। मायाले आफूलाई ढुङ्गामा बदलेर संसार जोगाएकी थिइन्। अब प्रश्न उठ्छ, अन्वीहरूले देवता बन्ने बाटो रोज्छन् कि देवतालाई मानव बनाउने? ढुङ्गा फेरि चेतनामा बदलिनेछ कि सधैँ मौन रहनेछ? एक कुरा निश्चित छ, मायापछि जन्मिएको पुस्ता देवताको डर होइन, देवताको उत्तर हो।